यो चाहिँ म्याग्नेटिक कोर हो होइन। यसमा चाहिँ हामीले जस्तै यस्तो कोइल राख्यौँ भने यो चाहिँ म्याग्नेटिक सर्किट हुन्छ। यसको चाहिँ अब यसको सप्लाई दिनु कोइल राख्यौँ अनि त्यहाँदेखि यो कोर भयो होइन। भनेपछि यहाँ हामीले करेन्ट हुन्छ ठ्याक्कै यही सर्किटको आधारमा ट्रान्सफर्मर काम गर्छ।
उहाँ सरकै नाममा लियो।
यो चाहिँ हाम्रो डेमो टाइपको ट्रान्सफर्मर।
उहाँले पनि पढाउनु भयो स्वादले, पछि उहाँलाई नै बोलाउने होइन।
यसको कोर यसको बाहिरपट्टि छ होइन, भित्रपट्टि यहाँ वाइन्डिङ छ, यहाँभित्र कोइल छ, यहाँबाट हेर त यहाँ कोइल छ, यो ट्रान्सफर्मर भयो।
हामी मलाई के कन्सेप्ट चाहिँ उहाँलाई क्लियर छ नि त, होइन?
अनि यसको दुईवटा वाइन्डिङ छ, जस्तै यो प्राइमरी भयो भने सेकेन्डरी वाइन्डिङ भयो।
वैज्ञानिक बनाउनु पर्छ नि।
कुरा बुझ्यो? जस्तै यो 220 यो 110 गऱ्यो भने स्टेप डाउन भयो होइन।
हजुर, हो नि, यहाँ ट्रान्सफर्मर हेराउनु पो यहाँ सरले पठाउनु भयो त यता।
अनि 110 110 भयो भने 220 भयो भने यसलाई के भन्छ?
हो नि।
220 220 भयो भने के ट्रान्सफर्मर भन्छ?
ल
बराबर भयो भोल्टेज, एउटा त अप भयो एउटा डाउन भयो, यसलाई आइसोलेसन ट्रान्सफर्मर भन्छ होइन। बराबर भयो भने जस्तै अब यता इनपुट दियो यहाँ आउटपुट दियो भने के हुने भयो त? यस्तो स्टेप अप भयो। यसमा यो प्राइमरी बनायौँ यो सेकेन्डरी बनायौँ भने फेरि यो प्राइमरी यो सेकेन्डरी बनायौँ भने स्टेप डाउन भयो होइन। यसरी हामीले लिन सक्यौँ। यसलाई कोर भन्यो। यसमा हेर त कोर बाहिरपट्टि छ, वाइन्डिङ भित्रपट्टि छ। कुन टाइपको ट्रान्सफर्मर हो? टाइप पढेको छ होला नि, कोर टाइप र सेल टाइप भन्ने सुनेको छ कि छैन? जस्तै यस्तो बनायो भने यो कोर टाइपको भयो होइन। यसरी जस्तै यसलाई यहाँ राख्यो, दुइटा भयो, अनि बाहिरपट्टि चाहिँ वाइन्डिङ पऱ्यो, यो बाहिर वाइन्डिङ पऱ्यो नि त, यो भित्र कोर पऱ्यो, यो कोर टाइपको। यस्तो भयो भने सेल टाइपको भन्छ होइन। यो चाहिँ यसको कोरिङ लेमिनेसन भन्छ नि, लेमिनेटेड कोर भन्छ नि। हेर त यो एउटै ढिक्का छ त यस्तो छैन नि, पातलो पातलै यहाँ छायो भने फेरि हुन्छ, पातलो पातलो सिटहरूको कम्बिनेसन होइन।
सो केले लेमिनेसन गरे हुन्छ?
यो चाहिँ अब तपाईँको स्टिलको सिटहरूको चाहिँ ग्रुपिङ गरेको। त्यसले गर्दा चाहिँ किन गर्छ भने यसको eddy current loss, hysteresis loss भन्ने सुनेको छ? इडी करेन्ट लस भनेको सुनेको छ?
नेपालीबाट भन्नु।
नेपालीमा त्यसलाई इडी नै भन्छ।
इडी भनेको नचाहिँदो खालको अलिकति।
छैन होइन। यो के हुन्छ भने एउटै स्लट यस्तो यस्तो भयो भने यसमा धेरै लस हुन्छ कोरमा, यसको रेजिस्टेन्स हाई हुन्छ, के अरे लो हुन्छ। रेजिस्टेन्स लो भएपछि के हुन्छ? रेजिस्टेन्सको फर्मुला त थाहा होला नि, अवरोधको सूत्र भनेर पढ्यो होला, अवरोध भनेर होइन। के के हुन्छ अरे अवरोधको फर्मुला सूत्र?
ओमको नियम।
ए ओमै हो।
ओमको नियम केमा छ त? भी बराबरी हो। अनि त्यही आर बराबर आरको बराबर भने
अनि आरको फेरि फर्मुला, आर भनेको रो एल बाई ए पढेन, लेन्थ तल एरिया क्षेत्रफल भनेर पढ्यो नि।
त्यो त त्यो पढ्नु पर्दैन त नि।
लेन्थ बढ्दा रेजिस्टेन्स बढ्छ, अनि क्षेत्रफल घट्दा के हुन्छ? रेजिस्टेन्स बढ्छ। क्षेत्रफल बढ्यो भने के हुन्छ? रेजिस्टेन्स घट्छ होइन। भनेको यसलाई चाहिँ हामीले के गरेको भने यस्तो बनायो भने यसको रेजिस्टेन्स कम हुन्छ, रेजिस्टेन्स कम भयो भने यहाँबाट धेरै करेन्ट फ्लो भयो। कोरमा करेन्ट बढाउनु भएन, हामीले कोइलमा बढाउनु पऱ्यो, फ्लो बनाउनु पऱ्यो। त्यो भएर हामीले के गरेको भने यसलाई यस्तो लेमिनेटेड गरेको।
क्यामेरा राम्रो रहेछ, क्लियर आउँदो रहेछ भनेर क्या मजा सर यता।
के यो त फेरि यो चाहिँ प्राइमरी कोइल र सेकेन्डरी कोइल भन्थ्यौँ होइन। अब इनपुट करेन्ट भएतिरकोलाई प्राइमरी कोइल भन्थ्यौँ, गएतिर इनपुट गएको, आउटपुट भएकोलाई सेकेन्डरी कोइल। त्यसै अब यो त्यो त उसमा फरक पऱ्यो।
जता दिन मिल्यो नि त,
यहाँ चाहिँ अलिकति भिन्दै खालको देखेँ क्या हामीले त्यो पढाउने कोर्समा भन्दा।
यता पनि दिन मिल्यो।
अब जस्तो
अब एक्चुअलमा यो यताबाट दिन पनि मिल्यो, यताबाट पनि दिन मिल्यो। अब जस्तै यता
होइन, त्यताबाट दियो भने त इनपुट उता भयो नि, इनपुट भइगयो नि त, जता पस्यो त्यो त इनपुट भयो।
यो इनपुट भयो, आउटपुट भयो, स्टेप अप भयो, यस्तो भयो भने स्टेप अप भयो, यहाँ दियो भने स्टेप अप भयो होइन। यसरी बढायो नि त, 110लाई 220 बनायो। मैले यहाँ र यहाँ इनपुट दिएँ, यहाँ र आउटपुट दिएँ भने अनि त्यसपछि।